मलेसियामा जारी आईसीसी अन्डर 19 महिला विश्वकपमा आज नेपालले स्कटल्यान्डको सामना गर्दैछ। मलेसियाको बाङ्गी स्थित युकेएम क्रिकेट ओभलमा खेल नेपाली समय अनुसार दिउँसो 12:15 बजे सुरु हुनेछ। पहिलो खेलमा पराजित दुवै टोली पहिलो जितको खोजीमा छन्। नेपाल पहिलो खेलमा बङ्गलादेशसँग 5 विकेटले पराजित भएको थियो। नेपालको ब्याटिङ पूर्ण रूपमा धराशयी हुँदा नेपाल 52 रनमा अल आउट भएको थियो। स्कटल्यान्ड भने पहिलो खेलमा अस्ट्रेलियासँग 9 विकेटले पराजित भएको थियो। दुवै टोलीका लागि तेस्रो खेलका प्रतिद्वन्द्वीहरू कठिन छन्। त्यसकारण यस खेलमा जित हात पार्दै दुवै टोली सुपर सिक्सको मार्ग सहज बनाउने लक्ष्यमा रहनेछन्। नेपाल र स्कटल्यान्डको कुनै स्तरको महिला टोलीबीच खेल हुन लागेको यो पहिलो पटक हो। दोस्रो संस्करणको अन्डर 19 महिला विश्वकपमा सहभागी 16 राष्ट्रलाई 4 समूहमा विभाजन गरिएको छ। समूह एमा साबी विजेता भारत, श्रीलङ्का, आयोजक मलेसिया र वेस्टइन्डिज छन्। समूह बीमा इङ्ल्यान्ड, आयरल्यान्ड, पाकिस्तान र अमेरिका तथा समूह सीमा न्युजिल्यान्ड, समोआ, दक्षिण अफ्रिका र नाइजेरिया छन्। समूह डीमा नेपाल सहित स्कटल्यान्ड, बङ्गलादेश र अस्ट्रेलिया छन्। प्रत्येक समूहका शीर्ष 3 टोली सुपर सिक्समा प्रवेश गर्नेछन्। सुपर सिक्समा समान 6 देशको 2 समूह हुनेछ।